2082 सालको राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम मेष राशिबाट प्रारम्भ गर्न चाहन्छु। मेष राशि एरिस। मेष राशि हुनेहरूको नाम के केबाट उठ्छ त? चु, चे, चो, ला, ली, लु, ले, लो, अ। यसको मेष राशि हुनेहरूको राशि स्वामी मंगल रहेको छ। आउनुहोस् अब यो वर्ष मेष राशि हुनेहरूको कस्तो रहेको छ त भाग्यहरू। मेष राशिका लागि 9 वर्षमा शुभ संकेतहरू देखा पर्नेछन्। ग्रह गोचरको प्रभाव सकारात्मक र प्रगतिशील देखिन्छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ अथवा गरेको कार्यबाट सफलता प्राप्त हुनेछ। आफ्नो क्षमता प्रदर्शन गर्ने मौका प्राप्त हुनेछ भने आँटेका कामहरूमा सफलता मिल्ने देखिन्छ। सामाजिक मान प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। अब यो मेष राशिलाई साढे साती शनिको प्रभाव भने वर्षभरि नै रहने गर्दछ, जसले गर्दा शत्रुहरूको प्रभाव अलिकति बढ्ने देखिन्छ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। पराक्रम भाव सबल देखिन्छ। कार्यक्षेत्रमा मेहनत अधिक गर्नु परे पनि फल भने सुखद नै रहेको देखिन्छ। त्यस्तै गरेर आर्थिक दृष्टिले यो वर्ष मेष राशि हुनेहरूको लागि फलदायी रहेको छ। व्यापार व्यवसायमा वृद्धिको योग देखिन्छ। धनको पक्ष सबल रहनेछ। कागजी मुलायम वस्तुका साथै वस्त्रादि वस्तुको विविध कपडाहरूको व्यवसाय यो वर्ष उन्नत रहन सक्ने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय मध्यम फलदायी रहनेछ भने सेयरमा लगानी गर्दा मध्यम फल रहेको छ र आम्दानीका अन्य स्रोतहरूको वृद्धि हुनेछ। त्यस्तै गरेर अध्ययन अध्यापनको क्षेत्रमा सुखद नै रहने देखिन्छ। विद्यार्थीहरूका लागि यो समय अत्यन्त अनुकूल रहेको छ। वैदेशिक यात्राको पनि सम्भावना देखिन्छ। त्यस्तै गरेर पारिवारिक क्षेत्र सम्बन्ध सुदृढ रहनेछ। दाम्पत्य योग देखिन्छ। प्रेम पक्ष पनि उन्नत नै देखिन्छ। आम्दानीका नयाँ अवसरहरू प्राप्त हुनेछन्। सन्तति अथवा पुत्र पौत्री सुख योग देखिन्छ। मित्र पक्षबाट पनि लाभका योगहरू देखिन्छन्। अब स्वास्थ्य क्षेत्रमा भने मध्यम फलदायी रहेको छ, किनभने शनि साढे साती शनिको प्रभाव रहेको छ। शनिको प्रभावले हाड नसा सम्बन्धी समस्या रहन सक्नेछ। विशेष गरेर शनिबार महामृत्युञ्जयको जप गर्ने अथवा ओम सम शनिश्चराय यो मन्त्र जप गर्ने, अनि त्यस पछाडि भनेको शनिबार पिपलको दर्शन, स्पर्श एवं जल अर्पण गरियो भने मेष राशिलाई शनिको प्रभावबाट केही छुटकारा मिल्नेछ। र प्रतिकूल समय अथवा प्रतिकूल महिना भनेको आषाढ महिना, कार्तिक महिना र फाल्गुन महिना रहेका छन् भने शुभ महिना वैशाख, ज्येष्ठ, आश्विन र पौषमा गरेका कुनै पनि कार्यहरू फलदायी रहेको छ यो वर्ष मेष राशि उनीहरूको।